नमस्ते। कहिले सोच्नु भएको छ, एउटा मकानलाई साँच्चै घर केले बनाउँछ? आज हामी त्यही विषयमा गहिरिएर हेर्दैछौँ, घरलाई व्यवस्थित र सुखी बनाउने केही आधारभूत सूत्रहरूको बारेमा। यो कुरा सफाईको मात्र होइन है, यो त एउटा जीवन्त र सकारात्मक वातावरण बनाउने कला हो। ल, अब विषयमा प्रवेश गरौँ है त। सबैभन्दा पहिले यो आधारभूत प्रश्नमा विचार गरौँ न, घर र मकानमा आखिर के फरक छ? एउटा त भयो इँटा र सिमेन्टको संरचना, तर अर्को चाहिँ त्यो त भावनाले, सम्बन्धले अनि संस्कारले बन्छ नि, होइन र?
त्यसैले आज हाम्रो कुराकानीको सार नै यही हो, कसरी एउटा भौतिक संरचनालाई यस्तो ठाउँमा परिणत गर्ने जहाँ शान्ति, पवित्रता र आनन्दको अनुभव होस्, ठिक एउटा मन्दिर जस्तै।
कुनै पनि घरको जग भनेको त्यसलाई व्यवस्थापन गर्ने व्यक्तिमा निर्भर हुन्छ। परम्परागत रूपमा यो भूमिका गृहिणीले निभाउँदै आएकी छिन्, जो घरको केन्द्रबिन्दु, घरको धुरी मानिन्छिन्। अब सुरु गरौँ हाम्रो पहिलो र सबैभन्दा महत्त्वपूर्ण सूत्रबाट। यो भनाइ सुन्दा जति सरल लाग्छ नि, यसको अर्थ त्यति नै गहिरो छ। घरको व्यवस्थापक केवल एक सदस्य मात्र होइन, उनी त घरको वातावरण र ऊर्जाको मुख्य स्रोत हुन्। घरको सुख, शान्ति र व्यवस्था उहाँकै कुशलतामा धेरै हदसम्म निर्भर गर्छ। भनेपछि कुरा के हो भने, चाहे परिस्थिति जस्तोसुकै आओस्, घरमा सन्तुलन कायम राख्नु नै घर व्यवस्थापकको सबैभन्दा ठूलो कला हो। यही दक्षता र कुशलताले घरमा साँच्चीकै चमत्कार गर्न सक्छ, जहाँ हरेक सदस्यले सुरक्षा र स्नेह महसुस गर्छन्।
ल, अब दोस्रो स्तम्भतिर लागौं, जसले घरलाई बलियो बनाउँछ, त्यो हो राम्रोसँग व्यवस्थापन गरिएको अर्थव्यवस्था।
यहाँ हेर्नुहोस् त, दुईवटा बाटो देखाइएको छ। एउटा बाटो छ देखावटीपनको, फजुल खर्चको, अनि अर्को बाटो छ बजेट, बचत र सादगीपूर्ण जीवनको। यसले के देखाउँछ भने आम्दानी थोरै भए पनि बजेट बनाएर चल्दा आर्थिक सन्तुलन कायम गर्न सकिन्छ।
अनि यहाँबाट के कुरा छरलङ्ग हुन्छ भने साँचो समृद्धि धेरै खर्च गर्नुमा होइन, तर बुद्धिमानीपूर्वक खर्च गर्नुमा छ। सादगी नै वास्तविक उच्च जीवनस्तर हो, जसले हामीलाई मानसिक शान्ति दिन्छ।
ल, अब पालो आयो तेस्रो स्तम्भको, जसले शरीर र आत्मा दुवैलाई पोषण दिन्छ। त्यो हो स्वास्थ्य र भोजनको सही ज्ञान।
हाम्रो भोजनप्रतिको दृष्टिकोण नै स्वास्थ्यको आधार हो। हामीले के बुझ्नुपर्छ भने खाना शरीरको लागि इन्धन हो, स्वादको लागि मात्रै होइन। त्यसैले त खाना पकाउने तरिका, जस्तै तारेको भन्दा बाफमा पकाउनु, यसको पौष्टिकता जोगाउन एकदमै महत्त्वपूर्ण हुन्छ।
अब स्वस्थ रहनका लागि केही एकदमै सरल तर शक्तिशाली नियमहरू छन्, जसलाई हामीले अपनाउनै पर्छ। राम्ररी चपाएर खाँदा पाचन प्रणालीलाई सजिलो हुन्छ र शरीरले भोजनबाट पूरा पोषण पाउँछ।
अब यो स्लाइडमा एउटा रोचक संख्या देख्नुभयो होला, 32। यो 32 अङ्क किन आयो होला? स्वास्थ्य विज्ञहरूका अनुसार हरेक गाँसलाई लगभग 32 पटक चपाउनु पाचनका लागि सबैभन्दा उत्तम मानिन्छ। यसो गर्दा खाना राम्ररी पच्छ र शरीरले पोषक तत्व सजिलै सोस्न सक्छ। हेर्नुहोस् त, यो सानो बानीले स्वास्थ्यमा कति ठूलो फरक पार्न सक्छ।
शरीरको कुरा त भयो, अब चौथो स्तम्भतर्फ लागौं, जसले घरको बाहिरी वातावरण र त्यहाँ बस्ने मानिसहरूको आचरणमा ध्यान केन्द्रित गर्छ।
सफा र शालीन कपडा लगाउनु स्वास्थ्यका लागि मात्रै होइन, यो त व्यक्तिको प्रतिष्ठा र सभ्यताको पनि प्रतीक हो। यसले आत्मविश्वास बढाउँछ र औरीमा सकारात्मक प्रभाव पार्छ।
जसरी हामी आफ्नो शरीर सफा राख्छौं, त्यसरी नै घरको सरसफाई पनि उत्तिकै महत्त्वपूर्ण छ। घर चाहे सानो होस् वा ठूलो, नियमित सरसफाई र व्यवस्थाले त्यसलाई मन्दिर जस्तै पवित्र र शान्त बनाइदिन्छ।
र अब अन्तिम तर सबै कुरालाई जोड्ने सबैभन्दा महत्त्वपूर्ण सूत्र, त्यो हो सामूहिक प्रयास र सहयोग। यहाँ एउटा कुरा के याद राख्नुपर्छ भने घरको व्यवस्थापन भनेको कुनै एकजनाको मात्रै काँधको भारी होइन। यो त पुरै परिवारको साझा कर्तव्य हो, जहाँ हरेक सदस्यले आफ्नो भूमिका निभाउनुपर्छ।
जब परिवारका सबै सदस्यले मिलेर काम गर्छन् नि, तब कुनै पनि काम बोझ लाग्दैन, बरु रमाइलो लाग्छ। यसले आपसी प्रेम र सम्मान बढाउँछ र घरलाई साँच्चीकै एउटा टिम बनाइदिन्छ।
र अब अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं।
यी सबै सूत्रहरूलाई आफ्नो जीवनमा लागू गर्दै आफ्नो घरलाई मन्दिर जस्तै पवित्र र शान्त बनाउन हामीले आफ्नो तर्फबाट के गर्न सक्छौं त? यो प्रश्नको जवाब हामी प्रत्येकले खोज्नु जरुरी छ।